अन्तत निर्भिक तामाङको बारेमा आयो यस्तो खबर, काइँली म्यामले खोलिन् यस्तो कुरा। बयान दिने क्रममा काइँली म्यामले एउटा कुरा खुस्काउनु भएको छ। दर्शक महानुभावहरू, निर्भिक तामाङ अन्तत इन्डियामा भेटिए, पाँचथरमा भेटिए, सिलगढीमा भेटिए भन्ने यस्ता समाचारहरू तपाईँले सुन्दै आउनु भएको छ विगत निर्भिक तामाङ हराएदेखि। दर्शक महानुभावहरू, आज सत्यता के हो त? भिडियोलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईँको समय छ भने भिडियोलाई नकाटिकन दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई केही न केही कुरा जानकारी राख्नेछौँ तपाईँहरूको माझमा। दर्शक महानुभावहरू, नमस्कार। मेरो नाम हो ग्याबर अबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ अपडेट मेरो। अपडेट मेरोमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया अपडेट मेरोलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनु होला अनि अल बटनलाई पनि दबाउनु होला, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ हामीले अपलोड गर्ने बित्तिकै। दर्शक महानुभावहरू, निर्भिक तामाङ भेटिएर बुझाउने मान्छेलाई अथवा व्यक्तिलाई भनौँ, मानिसलाई भनौँ, निर्भिक तामाङ जसले भेटेर बुझाउँछ उसलाई चाहिँ प्रत्येक धेरैजना अभियन्ताहरूले बोल्नु भएको छ सात समुद्र पारीबाट पनि र नेपालमा पनि केही समय अगाडि अभियन्ताहरू आउनुभएको थियो, निर्भिक तामाङको बारेमा बोल्नु भएको थियो। निर्भिक तामाङको बारेमा चाहिँ धेरै कुराहरू भएको थियो र नेपालमा रहेका व्यक्तिहरूले र विदेशतिर ठुलो ठुलो देशमा रहेका व्यक्तिहरूले भन्नुभएको छ कि कसैले 1 लाख दिन्छु भन्नुभएको छ, कसैले 90,000 दिन्छु भन्नुभएको छ, कसैले 50,000 दिन्छु भन्नुभएको छ निर्भिक तामाङ भेटेर बुझाइदिने व्यक्तिलाई। निर्भिक तामाङ हराएको दर्शक महानुभावहरू अहिले करिबन 2.5 महिनाभन्दा पनि बढी भइसकेको छ। तर निर्भिक तामाङ कहाँ छन्, के गर्दैछन् भनेर अहिलेसम्म अत्तोपत्तो केही पनि बाहिरको छैन। दर्शक महानुभावहरू, अहिले निर्भिक तामाङका परिवारहरू धेरै चिन्तितमा हुनुहुन्छ। त्यसै गरी निर्भिकको शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ। अहिले नेपाल मात्रै नभएर विश्वको नजरमा परेका छन् निर्भिक तामाङ। सामाजिक सञ्जाल त्यस्तै गरी तातिएको छ निर्भिक तामाङको बारेमा। नाना भादी पत्रकार साथीहरूले चाहिँ बोलिराख्नु भएको छ। काठमाडौँतिरबाट केही पत्रकार साथीहरूले, अनलाइन मिडिया चलाउने साथीहरूले, म सबैलाई त भन्दिनँ, केही साथीहरूले चाहिँ निर्भिक तामाङको बारेमा त्यस्तो नराम्रो कुराहरू लेख्नु भएको छ। मैले धेरै जस्तो स्क्रिनसट गरेर राखिरहेको छु, 20-25वटा थम्बनेल र टाइटल च्यानलहरू, र यस्तो कार्य चाहिँ नगरिदिनको लागि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जुन अहिले निर्भिक तामाङको परिवारलाई, उनको परिवारलाई, उनको बाबालाई, उनको मम्मीलाई कतिसम्म पिर परेको छ तपाईँलाई थाहा नै होला। त्यो बच्चा आफ्नो घरको हराएको सम्झिनु होला। आफ्नो घरको बच्चा हराउँदा तपाईँहरूलाई कस्तो लाग्छ त्यो एकचोटि दिमागमा सोच्नु होला भन्न चाहन्छु हाम्रो अनलाइन पत्रकारिता गर्ने साथीहरूलाई। दर्शक महानुभावहरू, हामीले विगत लामो समयदेखि निर्भिक तामाङलाई खोजी गऱ्यौँ। हाम्रो टिम निर्भिक तामाङ जुन स्थलबाट हराएका थिए, जुन ठाउँबाट हराएका थिए, सही ठाउँमा महिनौ दिनदेखि खोजिराख्नु भएको छ र निर्भिक तामाङलाई अहिलेसम्म भेट्न भने सकिएको छैन। निर्भिक तामाङलाई हामीले भात पानी नभनिकन तीव्र गतिले खोजेका थियौँ। निर्भिक तामाङको त्यो जुन जङ्गल थियो, रौँ गाउँपालिका 2बाट हराएका थिए निर्भिक तामाङ, त्यो स्थलमा गएर पनि हामीले हेऱ्यौँ, खोजी गऱ्यौँ, तर सम्भव भएन, निर्भिक तामाङलाई भेट्न सकिएन। दर्शक महानुभाव, हामीले ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, रौँ गाउँपालिकाको जङ्गलमा गएर ड्रोन उडाएर, तर पनि हामीले भेट्न भने सकेनौँ। दर्शक महानुभावहरू, अहिले उनी कहाँ छन्, के गर्दैछन्, सबैको मन निर्भिक तामाङ नै प्रति छ। सारा दर्शकको मनै निर्भिक तामाङ कहाँ छन्, के गर्दैछन् भनेर सबैजना अहिले चिन्तितमा हुनुहुन्छ। दर्शक महानुभावहरू, म पनि एकदमै दुखित छु। दर्शक महानुभावहरू, एउटा मेरो हिल्बाभित्रको बच्चा हराएको हो। दर्शक महानुभावहरू, नेपाल प्रहरी टिमको भिन्दै पाटो छ निर्भिकलाई खोज्ने र धेरै दर्शकहरूले के पनि भन्नुहुन्छ भने नेपाल प्रहरीले चाहिँ यसप्रति ध्यान राखेनै क्या हो भन्ने पनि छ। तर उहाँहरूको छुट्टै एउटा कानुन छ, छुट्टै उहाँहरूको नियम छ, उहाँहरूको खोज्ने तरिका छ भिन्दै। उहाँहरूले पनि खोजिराख्नु भएको छ, तीव्र गति दिइराख्नु भएको छ, तर हालसम्म उनी बच्चा कहाँ गए, के गर्दैछन् भन्ने बारेमा केही पनि खुलेको छैन। दर्शक महानुभावहरू, इलाम जिल्ला रौँ गाउँपालिकाबाट केही शङ्का लागेका व्यक्तिहरूलाई नेपाल प्रहरीको टिमले समातेको थियो, तर उनलाई छोडिसकेको छ भने अहिले निर्भीकको काइँली मामला चाहिँ भने अनुसन्धानमा राखेको लगभग आज करिबन 25-26 दिन भइसकेको छ, तर हालसम्म पनि केही कुरा नखोलेको र बाहिर केही बाहिरिएको छैन। दर्शक महानुभावहरू, हेर्नुहोस् दर्शक महानुभावहरू, निर्भिक तामाङको परिवार कति धेरै चिन्तामा छ, कति धेरै उहाँहरूलाई पिर परेको छ। यही पिर परेको चाहिँ मौकाको फाइदा उठाएका छन् केही अनलाइन पत्रकारिता गर्ने साथीहरूले, पत्रकारहरूले। दर्शक महानुभावहरू, यो पनि भन्न चाहन्छु म, तपाईँ यदि निर्भिक तामाङलाई नै खोजी गर्नुहुन्छ, खोज्नुहुन्छ भने सही ढङ्गले खोज्नु, सही तरिकाले खोज्नुहोस्, तर कसैको चरित्र हत्या हुने गरी त्यो हिसाबको काम नगर्नुहोला। निर्भिक तामाङ पूर्वका केही साथीहरूले पनि पश्चिमकै मात्रै सबैले गलत गरेका छन् पत्रकारिता साथीहरूले, म भन्न चाहदिनँ। पूर्वको पनि केही साथीहरूले अनलाइन पत्रकारिता गर्ने साथी अथवा पत्रकारले भनौँ इन्डियाको सिलगढीमा छ भनेर धेरै मान्छेहरू भ्रममा पर्नुभयो। ताकि अहिलेसम्म पनि हामी हिजो अस्ति पाँचथर गएका थियौँ निर्भिक तामाङलाई खोज्दै। निर्भिक तामाङ चाहिँ पाँचथरमा छन् अरे भन्ने खबर सुनेपछि हामी पाँचथरतर्फ मोडिएका थियौँ। त्यहाँ जाँदै गर्दाखेरि पाँचथरका रवितिर चाहिँ निर्भिक तामाङ त अस्ति भेटेको होइन सिलगढीमा भन्नेहरू कुरा पनि गर्नुभयो। कतिसम्म भ्रममा पर्नु भएको छ त हाम्रा जनताहरू, दर्शक महानुभावहरू। तर यस्तो भ्रम समाचारहरू चाहिँ सम्प्रेषण गरी सार्वजनिक गर्ने काम चाहिँ नगर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै भिडियो मार्फत। दर्शक महानुभावहरू, निर्भीकलाई हामीले विगत लामो समयदेखि खोजी गरिरहेका छौँ, तर निर्भिक तामाङ भेटिएका छैनन्। यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एकदमै दुःखको खबर हो। निर्भिक तामाङको बारेमा हालसम्म केही पनि बाहिरेको छैन। दर्शक महानुभावहरू, काइँली मामले पनि त्यस्तो केही कुरा खोलेको, प्रहरीले पनि जानकारी गराएको छैन, केही बाहिरिएको छैन। दर्शक महानुभावहरू, यो कुरा तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु र कसैको त्यो टाइटल र थम्बनेलले तपाईँहरू भ्रममा नपर्नुहोला। कुन सत्यता भिडियो के बाहिरिन्छ त्यो सही भिडियो हेर्नुहोला, तर प्रचार गर्न चाहिँ हामी पछाडि हट्नु हुँदैन। दर्शक महानुभावहरू, किन हट्नु हुँदैन भन्दाखेरि त निर्भिक तामाङको प्रचार हामीले सामाजिक सञ्जाल मार्फत निर्भिक तामाङको फोटो हामीले हाल्न छोडेको दिनदेखि, भिडियो हाल्न छोडेको दिनदेखि सामाजिक सञ्जालबाट कसले खोज्छ निर्भिक तामाङलाई है? तर एउटा चाहिँ एउटा दायित्व पनि हो हाम्रो निर्भिक तामाङलाई खोज्नु। यसरी सामाजिक सञ्जाल मार्फत एउटा मानवताको आधारले हिसाबले पनि निर्भिक तामाङलाई खोजी गर्नुपर्छ भनेर हामी चाहिँ निस्वार्थ ढङ्गले निर्भिक तामाङलाई खोजी गरिरहेका छौँ, खोजेका छौँ। निर्भिक तामाङ हराएको लगभग 20-25 दिन पुगिसकेपछि मैले निर्भिक तामाङलाई सामाजिक सञ्जाल मार्फत खोजेँ र हाम्रो सिङ्गो टिम चाहिँ भने निर्भिक तामाङ हराएको स्थलतर्फ रौँ गाउँपालिका 2 गएर विभिन्न जङ्गलमा गएर खोजी गर्नुभयो। म त्यो स्थलमा गएर खोजी नगरे तापनि मैले घरबाट निर्भिक तामाङलाई सामाजिक सञ्जालमा आफू एक्टिभ रहेर नियमित रूपमा डेली एक्टिभ रहेर चाहिँ निर्भिक तामाङको भिडियोमा फोटो राख्दै, थम्बनेलमा फोटो राख्दै मैले नियमित रूपमा भिडियो अपलोड गर्दै गएँ र विगत एक महिनाभन्दा पनि बढी भइसकेको छ मैले सामाजिक सञ्जाल मार्फत निर्भिक तामाङलाई खोज्न थालेको। तपाईँ यदि सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जाललाई तपाईँ रेगुलर हेर्नुहुन्छ भन्दा तपाईँलाई यो कुरा पनि पक्कै पनि थाहा छ। दर्शक महानुभाव, मलाई थाहा छ दर्शकहरूले निर्भिक तामाङको एउटा अपडेट आउने बित्तिकै तपाईँहरू हेर्नुहुन्छ निर्भिक तामाङलाई नियमित रूपमा, बा निर्भिक तामाङ भेटिहाल्यो कि, निर्भिक तामाङको केही खबर बाहिरियो कि भन्नुभएको छ। र मलाई कतिपय साथीहरूले कमेन्टमा पनि भन्नुभएको छ र व्यक्तिगत हिसाबमा पनि उहाँ साथीहरूले फोन गर्नुभएको छ। मलाई फोन गर्नुहुन्छ दर्शकहरूले, बाबु सर तपाईँले भाइ यो निर्भिक तामाङलाई खोज्ने कार्य चाहिँ बन्द नगर्नुहोला, नियमित रूपमा खोज्नुहोला भन्नुभएको छ। र म जहिले दिनदिनै भिडियो बनाउँछु निर्भिक तामाङको बारेमा, कहिलेकाहीँ दिन बिराउँछु, आफ्नो समय मिल्दैन कहिलेकाहीँ, यही मात्रै हाम्रो काम रहँदैन, अन्य अरू पनि काम रहन्छ हाम्रो। दर्शक महानुभावहरू, मैले भन्ने गर्छु, म अहिले पनि भन्छु दर्शक महानुभावहरू, यदि तपाईँले निर्भिक तामाङलाई कोही कसैले राख्नु भएको छ भने, यदि बन्धक बनाइराख्नु भएको छ भने निर्भिक तामाङलाई तपाईँ निर्भिक तामाङलाई उनको परिवारमा बुझाउनको लागि डर लाग्छ, तपाईँले एकदमै डराउनु भएको छ, यदि निर्भिक तामाङलाई राखिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ भने है, यदि राख्नु भएको खण्डमा मात्रै भन्दैछु है म कसैले। र निर्भिक तामाङको अपडेट तपाईँ रेगुलर रूपमा हेर्नुहुन्छ भने तपाईँ नडराउनुहोस्। निर्भिक तामाङको परिवारलाई बुझाउन सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्, हाम्रो टिमलाई सम्पर्क गर्नुहोस्। निर्भिक तामाङ यहाँ छ सर, मलाई डर लाग्यो निर्भिक तामाङको परिवारलाई बुझाउनको लागि भनेर हामीलाई फोन गर्नुहोस्। सिधै हामी भएको सम्म ल्याइदिनुहोस्, अथवा निर्भिक तामाङ तपाईँ भएको सम्म छ भने पनि हामी आउनेछौँ, निर्भिक तामाङ यहाँ छ भन्नुभयो भने। मेरो नम्बर टिप्नुहोस्, 9808112425 मा कल गरेर तपाईँले नडराइकन ढुक्कसँगले तपाईँलाई कारवाही केही पनि हुँदैन। पुरस्कारको व्यवस्था गरेको छ। कसैले निर्भिक तामाङलाई भेटेर बुझाइदिनु भयो भने 5 लाख बराबरको पुरस्कार छ। पुरस्कार राशि ठुलो राशि छ। तपाईँले बुझाइदिनु होला निर्भिक तामाङलाई र 4-5 लाख पनि 5 लाख पनि लिएर जानु होला भन्न चाहन्छु। आजको बसाइबाट म विज्ञापन बिदाउन चाहन्छु। बिदा हुनुभन्दा अगाडि चाहिँ बिदा दिनुहोस् भन्दा पनि यो भन्न चाहन्छु कि निर्भिक तामाङको बारेमा हालसम्म केही पनि बाहिरिएको छैन। दर्शक महानुभावहरू, आजको बसाइबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्। नमस्कार दर्शक महानुभाव।